अर्को आन्दोलनबाट इन्डियन दूतावासलाई पनि जलाइदिने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालको गम्भीर चेतावनी। जहिले नेपालमा हस्तक्षेप गरिरहने त्यस्ता दूतावासलाई संरक्षण गरेर राख्नुको कुनै अर्थ नरहेको गरे ठोकुवा। नेपालको सुरक्षा गर्न नेपाल आउन खोज्ने इन्डियन सेनालाई पनि देखाइदिए यति ठूलो प्रमाण। इन्डिया विभाजित हुनबाट यसरी रोकेको रहेछ नेपाली सेनाले। सुशीला कार्की नेपालको प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै सलबलाउन थाल्यो भारत। बुधबार भारतीय राजदूतलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर भेटेकी प्रधानमन्त्री कार्कीले आज भारतीय प्रधानमन्त्रीसँग टेलिफोन वार्ता गर्दै फेरि रुसले गर्यो युक्रेनका चारवटा राज्यका चारवटा गाउँ कब्जा। युक्रेनतर्फ अगाडि बढेका रसियन आर्मीलाई रोकेको युक्रेनी सेनाको दाबी। अमेरिकन आर्मीले गर्यो भेनेजुएलाको अर्को डुङ्गामाथि मिसाइल हमला। डुङ्गा समुद्रमै भयो ध्वस्त, कैयौँ यात्रुको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार चिनिया राष्ट्रपति सी जिनपिङलाई फोन गर्दै हमासको सैन्य पूर्वाधार नष्ट गर्न व्यापक सैन्य अपरेसन सुरु भएको इजरायलको दाबी। कतार र इरानमा रहेका हमासका नेताहरूमाथि पुनः आक्रमण गर्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चेतावनी। कतारसँग पनि इजरायलको युद्ध हुन सक्ने देखियो संकेत। र चीनले 2 महिनामै बनाइदियो बाढीले बगाएको नेपाल चीन जोड्ने मितेरी पुल। चिनिया कामदारको गति देखेर दुनियाँ पर्यो छक्क लगायतका आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। फेरि रुसले गर्यो युक्रेनका चारवटा राज्यका चारवटा गाउँ कब्जा। युक्रेनतर्फ अघि बढेका रसियन आर्मीलाई रोकेको युक्रेनी आर्मीको दाबी। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले इन्डियन दूतावासले यस्तै रवैया बढाउँदै जाने हो भने अर्को आन्दोलनले इन्डियन दूतावासमा हमला गर्नुपर्ने चेतावनी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गृह मन्त्रालयको जिम्मेवारी आफूलाई दिन आग्रह गरेपछि भारतीय दूतावासबाट अनुमति लिएर आउन आग्रह गरिएको भन्ने प्रसङ्गलाई उल्लेख गर्दै अध्यक्ष नेपालले भने, यदि इन्डियन दूतावासले हाम्रो स्वाभिमानमाथि आँच आउने काम गर्छ भने त्यस्ता दूतावासलाई बचाएर राख्नु, सुरक्षा दिएर राख्नु जरुरी नभएको भन्दै यो विषयमा सरकार र सम्बन्धित पक्षले गम्भीर छानबिन गर्न पनि माग गरेका छन्। साथै उनले नेपालमा पस्न खोज्ने इन्डियाली सैन्य नेतृत्वको बदनियतलाई प्रमाणिक जवाफ पनि दिएका छन्। जेनजी आन्दोलनमा घुसपैठ भई देशभरि आगजनी भएपछि इन्डियाली सैनिक नेतृत्वले नेपालको सुरक्षा गर्न इन्डियाली सेना तयार रहेको अभिव्यक्ति दिएपछि हामी नेपालीले इन्डियाको सैन्य हैसियत उसले यसरी घमण्ड गर्न लायक नभएको प्रमाण अभिलेख उसलाई देखाइदिनु आवश्यक ठानेर 1948को हैदराबादको विद्रोह दबाउन नेपाली सेना इन्डिया गएको 5 बुँदे सम्झौताका 2 बुँदा फेसबुकमा प्रस्तुत गरेका छन्। नम्बर 1, इन्डियामा कानुन र व्यवस्थाको स्थापनार्थ इन्डिया सरकारले नेपाल सरकार समक्ष सहयोगका लागि गरेको अनुरोधलाई उत्तर दिने क्रममा शान्ति स्थापनाका सबै सवालमा इन्डियालाई सहयोग प्रदान गर्नु नेपाल सरकार उचित ठान्दछ। त्यसैले 10 बटालियन सैनिकहरूको एउटा कार्यदल पाँचौंको रूपमा इन्डिया पठाउन नेपाल सरकार सिद्धान्तत सहमत भएको छ। त्यसरी इन्डियामा सैनिक पठाइँदा उक्त सम्बन्धमा इन्डियासँग भएको सम्झौताको शर्तको अधीनमा रही काम गर्ने गरी पठाइनेछ। र नम्बर 4 मा रहेको छ, इस्वी सम्वत 1948 जुलाई 18 तारिखका दिन काठमाडौँमा यो सम्झौताको 2 प्रतिमा हस्ताक्षर सम्पन्न भएको थियो। यसरी महान गौरव र महान इतिहास भएको नेपाललाई होच्याउन खोज्ने भारत र भारतीय दूतावासलाई छोड्न नहुने उनले बताएका छन्।
हर्क साम्पाङले यसपटक एउटा ज्यादै महत्त्वपूर्ण कुरा उठाउनुभयो। उहाँले चाहिँ म गृहमन्त्री बन्न खोजेको, अनि मलाई चाहिँ के भनियो भने तपाईँ गृहमन्त्री बन्ने भए इन्डियन एम्बेसीबाट अनुमोदन दिएर आउनु पर्यो। गृहमन्त्री बन्नको निमित्त चाहिँ गृह मन्त्रालय सम्हाल्नको निमित्त चाहिँ पहिले इन्डियन एम्बेसीमा पुगेर उनीहरूले यस अथवा चाहिँ इन्डियन एम्बेसीको यसम्यान बन्न तपाईँ तयार हुनुहुन्छ भने तपाईँ गृहमन्त्री बन्न सक्नुहुन्छ, होइन भने हुँदैन भनेको कुरालाई उहाँले सञ्चार माध्यममा ल्याइदिनु भयो। यो कुरा हामीलाई सुन्दा कसै कसैलाई हाँस उठ्ला, तर यो हामी रुनुपर्ने कुरा हो। किनभने हाम्रो देशको चाहिँ वर्चस्व, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको गौरव, हाम्रो देशको चाहिँ अहम प्रश्नमाथि इन्डियन एम्बेसीको यसरी प्रहार हुन्छ भने हामी कति पर्सेन्ट नेपाली हौँ, हामीलाई कुन तहमा राखेको रहेछ इन्डियाले, उसको दृष्टिकोण के रहेछ, हाम्रो चाहिँ अब स्वतन्त्रता कति रहेछ हैन, उनीहरू चाहिँ हाम्रो मन्त्रीमण्डलमा मन्त्री बनाउनुको निमित्त उनीहरूको अनुमोदन खोज्छन्। यो कुरा हर्क साम्पाङले महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। यो विषयमा सबै दलले र अन्तरिम प्रधानमन्त्रीले र अन्तरिम गृहमन्त्रीले यो कुरालाई गम्भीरतापूर्वक लिएर यसको चाहिँ छानबिन गर्नुपर्छ। यदि यस्तो हो भनेदेखि चाहिँ अर्को आन्दोलनले इन्डियन एम्बेसीमाथि प्रहार गर्नुपर्ने अवस्था आउन सक्छ कि हामीमाथि यसरी चाहिँ हाम्रो स्वाभिमानमाथि प्रहार गर्छ भने उसलाई बचाएर राख्नुपर्ने, उसलाई हामीले चाहिँ सुरक्षा दिनुपर्ने केही त्यस्तो कारण छैन। उसले आफ्नो सीमा बुझोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। आज मैले फेसबुकमा 1948को जुलाई 18मा एउटा 5 बुँदे सम्झौता भएको रहेछ। त्यो सम्झौता अनुसार उनीहरूको हैदराबादमा 1948मा भएको विद्रोह दबाउन नेपालसँग सेना माग्यो र नेपालले चाहिँ ठिक छ इन्डियाले मागेको सेना हामी दिन्छौँ भनेर कति दिने भन्दा 10 बटालियन दिने भनेर चाहिँ सहमति भएको रहेछ। हाम्रो त्यो गौरव भएको हाम्रो नेपाल हो। त्यो नेपाललाई धुलिसात गर्ने काम इन्डियन एम्बेसीले गर्छ भने उसले पनि आफूलाई सुरक्षाको घेरामा राख्न तयार रहनुपर्छ, किनभने नेपाली जनता कुनै पनि बेला उसको विरुद्धमा उठ्न सक्छन्। यो दिशातर्फ चाहिँ इन्डियन एम्बेसीले गम्भीरतापूर्वक सोचोस्।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोन वार्ता हुने भएको छ। केही बेरमै वार्ताको तयारी भइरहेको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै मोदीले सामाजिक सञ्जालमा शुभकामना दिँदै महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण भएको उल्लेख गरेका थिए। कार्की शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी थिइन्। अमेरिकन आर्मीले सोमबार गरेको अर्को हवाई आक्रमणमा भेनेजुएलाको एउटा डुङ्गा ध्वस्त पारिएको छ। आक्रमणमा डुङ्गामा सवार 3 जनाको मृत्यु भएको छ। भेनेजुएला विरुद्ध ड्रग्स वार सुरु गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु औषध कार्टेलमाथि सैन्य कारबाही अझै तीव्र बनाउन सकिने बताएका छन्। उनले आवश्यकता परे जमिनबाट समेत आक्रमण सुरु गर्न सकिने सङ्केत दिएका छन्। यो हमला त्यतिबेला गरिएको हो जब भेनेजुएलाका यी नार्को टेररिस्टहरू अन्तर्राष्ट्रिय जलक्षेत्र मार्फत अवैध लागु औषध अमेरिकातर्फ लगिरहेका थिए। ट्रम्पले भनेका छन्, यी लागु औषध तस्करी गर्ने कार्टेलहरू अमेरिकी राष्ट्रिय सुरक्षा, विदेश नीति र महत्त्वपूर्ण अमेरिकी हितका लागि गम्भीर खतरा हुन्। समाचार संस्था एपीका अनुसार भेनेजुएलाबाट अमेरिका लागु औषध लैजाने प्रयासमा संलग्न भएको आरोपमा अमेरिकी सेनाले भेनेजुएलाको डुङ्गामाथि हवाई आक्रमण गरेको यो पहिलो घटना भने होइन। करिब 2 हप्ता अघि पनि यस्तै आक्रमण भएको थियो, जसमा 11 जनाको मृत्यु भएको थियो। ट्रम्प प्रशासनले त्यतिबेला पनि उक्त डुङ्गा भेनेजुएलाबाट लागु औषध ओसारिरहेको दावी गरेको थियो। यसैबीच अमेरिकी रक्षामन्त्री पिट हेगसेथले चेतावनी दिँदै भनेका छन्, अमेरिकाले उनीहरूलाई ट्र्याक गर्नेछ, उनीहरूलाई मार्नेछ र उत्तरी गोलार्धमा उनीहरूको सञ्जाल पूर्ण रूपमा ध्वस्त गर्नेछ। रुसले युक्रेनको जापोरिजिया क्षेत्रमा रहेको ओल्गोभस्कको बस्तीमाथि नियन्त्रण कायम गरेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिमा गत 24 घण्टाभित्र सुमी, खार्किभ, डोनेत्स्क, जापोरिजिया र खेरसन सहितका विभिन्न दिशामा युक्रेनी सेना र उनीहरूको सैन्य उपकरणहरूमा आक्रमण जारी रहेको जनाएको छ। उता युक्रेनले भने आफ्ना सेनाले विभिन्न मोर्चामा रुसी आक्रमणहरू परास्त गर्न सफल भएको दावी गरेको छ। युक्रेनी सशस्त्र बलको जेनरल स्टाफले सोमबार राति 11 बजेसम्म अग्रपंक्तिमा 173वटा युद्ध भिडन्त भएको उल्लेख गर्दै लिमान, टोरेत्सक सहितका केही दिशासहितका क्षेत्रमा रुसी आक्रमणहरू असफल गराइएको जनाएको छ। दुवै पक्षका दावीहरूबीच सङ्घर्ष चर्किँदै गएको देखिन्छ भने अग्रपंक्तिमा तीव्र भिडन्त जारी रहेको युक्रेनी पक्षले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोन वार्ता हुने भएको छ। केही बेरमै वार्ताको तयारी भइरहेको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै मोदीले सामाजिक सञ्जालमा शुभकामना दिँदै महिला सशक्तिकरणको महत्त्वपूर्ण उदाहरण भएको उल्लेख गरेका थिए। कार्की शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी थिइन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङसँग शुक्रबार फोनमा कुराकानी गर्ने भएका छन्। युरोपमा यी दुई देशका प्रतिनिधिबीच भएको व्यापार बैठक निकै राम्रो भएको ट्रम्पको भनाइरहेको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा उनले उत्साहका साथ व्यापार वार्ता सफल हुन लागेको लेखेका छन्। उनले राष्ट्रपति सीसँग शुक्रबार कुरा गर्ने र दुई देशबीचको सम्बन्ध बलियो रहेको पनि उल्लेख गरे।
टिकटकको स्वामित्वका विषयमा रहेको विवाद पनि समाधान हुने दिशामा अघि बढेको उनले संकेत गरे। देशका युवाले मन पराएको कम्पनीका विषयमा सम्झौता भएको उनले लेखे। सोमबार यी दुई देशबीच भएको व्यापार वार्तापछि अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले दुई देशबीच टिकटकका विषयमा सम्झौताका लागि फ्रेमवर्क तयार भएको बताएका छन्। यसलाई ट्रम्प र सीले फोन वार्ता मार्फत पूर्णता दिने उनको भनाइरहेको छ। चीन र अमेरिकाका प्रतिनिधिहरूबीच स्पेनको राजधानी मेड्रिडमा वार्ता चलेको हो। आइतबारदेखि चलेको वार्तामा दुवै देशले आर्थिक र व्यापारिक विषयमा छलफल गरेका छन्। उनीहरू बुधबारसम्म त्यहीँ रहनेछन्। द्विपक्षीय सम्बन्धका दुईवटा सम्बन्धभन्दा कठिन विषय भन्सार शुल्क र टिकटक हुन्। ट्रम्पले चिनिया वस्तुको आयातमा चर्को भन्सार शुल्क लगाउने धम्की दिइरहेका छन् भने टिकटकलाई गैर चिनिया कम्पनीलाई बेच्नुपर्ने नत्र अमेरिकाको प्रतिबन्ध बेहोर्नुपर्ने भनी चेतावनी दिइएको छ। तर मेड्रिडमा वार्ता जारी रहेको भए पनि चीनले अमेरिकाको सेमिकन्डक्टर क्षेत्रमा अनुसन्धान थालेर दुई देशबीच तनाव कायम रहेको सन्देश दिएको छ। एक रातको तीव्र हवाई आक्रमणपछि इजरायली सेनाले मंगलबार गाजा सहरमा हमासको सैन्य पूर्वाधार नष्ट गर्न व्यापक अपरेसन सुरु भएको घोषणा गर्दै बासिन्दाहरूलाई दक्षिणतर्फ सर्न चेतावनी दिएको छ। यो घोषणा सेनाका प्रवक्ता अभिचे आन्द्राईले गरेका हुन्। यसअघि रक्षामन्त्री इजरायल काट्जले गाजा जलिरहेको छ भनेका छन्। अपरेसनले इजरायल हमास युद्धलाई थप तीव्र बनाएको छ र हप्ताको कूटनीतिपछि पनि युद्धविराम सम्भावना अझ टाढिएको छ। गाजामा अझै बन्धक रहेका परिवारहरूले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निवास अगाडि भेला भई अपरेसन रोक्न माग गरेका छन्। कतिपयले पाल हालेर घर बाहिर रातभरि विरोध प्रदर्शन गरे। मेरो एउटै चासो रहेको छ, मेरो छोरा मतानलाई बाँकी 47 बन्धकसँग फर्काइयोस् र हाम्रा सैनिकहरू सुरक्षित घर फर्कुन्, आमा इनाब जङ्गाउकरले चिच्याउँदै भनिन्। इजरायलको विश्वास अनुसार 48 बन्धकमध्ये करिब 20 जना जीवित रहेका छन्। तर हमासले स्थायी युद्धविराम, प्यालेस्टाइनी कैदीहरूको रिहाई र इजरायली फिर्तीसँग मात्र सम्झौता गर्ने अडान लिएको छ। गाजा युद्ध सन् 2023 अक्टोबर 7मा सुरु भएको हो। उक्त दिन हमास नेतृत्वको आक्रमणमा करिब 1200 इजरायली मारिए र 251 जना अपहरित भएका छन्। कतिपय बन्धकहरू कतार वा अन्य सम्झौता मार्फत आंशिक युद्धविराममा मुक्त भएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा कम्तीमा 64,871 प्यालेस्टाइनी मारिएका छन्। मृतकमध्ये महिला र बालबालिका लगभग आधा रहेको बताइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विदेशमा रहेका हमास नेताहरूमाथि थप आक्रमण गर्न सक्ने सङ्केत दिएका छन्। गत साता कतारमा हमासका नेताहरूलाई निशाना बनाउँदै इजरायलले आक्रमण गरेको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग जेरुसलममा आयोजित पत्रकार सम्मेलनमा नेतन्याहुले हरेक देशसँग आफ्नो सीमाभन्दा बाहिर गएर पनि आफ्नो रक्षा गर्ने अधिकार रहने जिकिर गरे। अमेरिकाको एक निकट साझेदार देश कतारमा रहेका हमास नेताहरूलाई लक्षित गर्ने इजरायलको निर्णयको अन्तर्राष्ट्रिय स्तरमै आलोचना भइरहेको छ। गत साताको आक्रमणमा 6 जना मारिए पनि हमास नेताहरू भने बाँच्न सफल भएको बताइएको छ। ट्रम्पले उक्त आक्रमणपछि कतारमा कुनै पनि यस्तो घटना नहुने भनेर आश्वस्त पारेको केही दिनमै नेतन्याहुको यस्तो चेतावनी आएको छ। नेतन्याहुले पत्रकारलाई भने, हामीले यो आफ्नो बलमा गर्यौं, कुरा सकियो। बीबीसीले कतारमा भएको उक्त हमलाको उक्त क्षेत्रमा अमेरिकी सम्बन्धलाई क्षति पुर्याएको छ कि छैन भन्ने प्रश्न सोद्धा रुबियोले वासिङटनले खाडी सहयोगीहरूसँग बलियो सम्बन्ध कायम राखेको जवाफ दिएका थिए। कतारको समर्थनमा अरब नेताहरूको शिखर सम्मेलन भइरहँदा उनीहरूको भेट भएको थियो, जहाँ कतारी प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायलाई दोहोरो मापदण्ड लागू गर्ने काम बन्द गर्न र इजरायललाई दण्डित गर्न आह्वान गरेका थिए। पाकिस्तानी सेनाले अफगानिस्तानसँगको सीमा नजिक दुई अलग अलग कारबाहीमा 31 जना स्थानीय तालिबान लडाकु मारिएको दावी गरेको छ। हाल ती क्षेत्रमा तालिबानको उपस्थिति बढ्दो क्रममा रहेको अधिकारीहरूले बताएका छन्। यो कारबाही शनिबार भएको आक्रमणपछि भएको हो। शनिबार भएको आक्रमणमा पाकिस्तानी तालिबान टिपिपीले दावी गरे अनुसार छिमेकी जिल्लामा 12 जना सैनिक मारिएका थिए। सेनाले सोमबार ढिलो सार्वजनिक गरेको विज्ञप्तिमा सप्ताहान्तमा 31 जना ख्वारिज मारिएको जनाएको छ। ख्वारिज शब्द हाल अधिकारीहरूले टिपिपी लडाकुहरूलाई सम्बोधन गर्न प्रयोग गर्दै आएका छन्। विज्ञप्तिमा पाकिस्तानले भारतमाथि आतंकवादीहरूलाई सहयोग गरेको आरोप लगाएको छ।
दुई आणविक शक्ति भएका छिमेकी मुलुकहरू पाकिस्तान र भारतले लामो समयदेखि एक अर्कालाई आतंकवादी समूहहरूलाई समर्थन गरेर अस्थिरता सिर्जना गरेको आरोप लगाउँदै आएका छन्। सेनाले उक्त क्षेत्रमा भारतद्वारा प्रायोजित अन्य आतंकवादीहरूलाई समाप्त गर्न सफाई अभियान चलाइरहेको बताएको छ। सन् 2021मा अफगान तालिबान काबुलमा सत्तामा फर्किएपछि अफगान सीमा क्षेत्रमा आतंकवादी गतिविधि बढेको हो। सुरक्षा अधिकारीका अनुसार पछिल्ला 2 महिनामा टिपिपी लडाकुको उपस्थिति अझै बढेको छ। टिपिपी अफगान तालिबानबाट अलग भए पनि नजिकको सम्बन्ध राख्ने समूह हो। यसले पाकिस्तानभित्रै सुरक्षा बलहरू विरुद्ध आक्रमण गर्दै आएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। नेपाल चीन सीमा क्षेत्रमा रहेको लेहेन्दे खोलामाथि निर्माणाधीन बेली ब्रिज यही दशैं अघि सम्पन्न हुने भएको छ। रसुवागढी स्थित सीमा सुरक्षा बलका अनुसार नेपाल र चीनलाई जोड्ने उक्त बेली ब्रिज निर्माणलाई चिनिया पक्षले प्राथमिकता दिई छिटो छरितो ढङ्गबाट काम गरिरहेकाले यही दशैं अघि नै पुल तयार हुने भएको छ। आफ्नो तर्फको भागमा पुल निर्माण सम्बन्धी काम पुरा गरिसकेको चिनिया पक्षले नेपालतर्फको भागमा समेत पिल्लर राख्ने, भुइँ सतहको ढलान गर्ने काम आज सम्पन्न गरेसँगै अब छिट्टै पुल बन्ने भएको हो। उसले केही दिन अघि मात्र लेहेन्दे खोलामा हेमपाइप राखेर आवतजावतमा सहज बनाई जग खन्ने उपकरण नेपालतर्फ ल्याएको थियो। दिनहुँ जसो हुने गरेको झरी वर्षाका कारण लेहेन्दे खोलामा पानीको बहाव बिछ्याइएका हेमपाइप भन्दा माथिबाट पानी बग्न थालेपछि निर्माण सामग्री ढुवानीमा अवरोध सिर्जना भई काममा बाधा पुगेको फिल्ड सुपरभाइजरले स्पष्ट पारेका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले दूरीका हिसाबले सङ्घीय राजधानीबाट सबैभन्दा नजिकको रसुवागढीमा रहेको मितिरी पुल निर्माण वर्षाका कारण प्रभावित भए पनि चिनिया पक्षको काम गराएको रफ्तारलाई हेर्दा दशैं अघि नै पुल निर्माण भई चीनतर्फको आवत जावत सहज हुने अपेक्षा गरिएको बताए।